प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कर्णालीका मुख्यमन्त्री राजकुमार शर्माले दिए राजीनामा, गण्डकीमा नयाँ सरकार गठनका लागि आह्वान। बागमतीका मुख्यमन्त्रीलाई विश्वास कायम राख्न चुनौती, गठबन्धन दलभित्रैबाट एकपछि अर्को दबाब। बालबालिकामा अटिजमको समस्या बढ्दो, पीडितको स्याहार सुसार र हुर्काई कठिन बन्दै। र पर्सा राष्ट्रिय निकुञ्ज आसपास मानव वन्य जन्तु बीच द्वन्द्व चुलिँदो, एक वर्षमै 4 जनाको मृत्यु, 7वटा बाघ मारिए। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक बाँके, बर्दिया र कैलालीमा यस वर्ष गहुँको उत्पादन 20% बढ्ने अनुमान लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। क्रसिङका लागि लक्ष्य अनुसारको उखु नपाएपछि बाराको रिलायन्स चिनी मिल बन्द भएको छ। यस वर्ष क्रसिङ सिजनमा 30 लाख क्विन्टल उखु क्रसिङ गर्ने लक्ष्यका साथ मङ्सिर 25 गतेबाट क्रसिङ सुरु गरिएको थियो। लक्ष्य अनुसारको उखु नपाएपछि एक महिना अगाडि नै मिल बन्द गरिएको हो। चिनी मिल यो सिजनमा जम्मा 23,65,000 क्विन्टल उखु क्रसिङ गरेको छ। यस वर्ष बारा र पर्साका 7,980 जना किसानले कुल 9,300 बिघामा उखु खेती गरेका थिए, जसमा किसानले बिक्री गरेको उखुको पैसा 1 अर्ब 32 करोड 42 लाख 20 हजार रुपियाँ भुक्तानी गरिसकेको मिलले जनाएको छ। ताप्लेजुङ र पाँचथरको सिमाना भएर बहने काबेली नदीबाट उत्पादन हुने दुईवटा विद्युत गृहको सुरुङ मार्गको ब्रेक थ्रु भएको छ। 21.9 मेगावाटको काबेली 3 र 12 मेगावाटको सुपर काबेली खोलाको सुरुङ मार्गको ब्रेक थ्रु भएको हो। काबेली 3 को 1874 र सुपर काबेलीको 1837 मिटर सुरुङ मार्ग रहेको छ। 70% काम सकेका दुवै आयोजना असोजसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको निर्माण कम्पनीले जनाएको छ। महिलाहरूलाई रोजगारी सिर्जना गर्दै स्थानीय आवश्यकतालाई परिपूर्ति गर्ने उद्देश्यले इलाममा सेनिटरी प्याड उद्योग स्थापना गरिएको छ। नारी शक्ति नेपालले सञ्चालन गरेको उद्योगबाट दैनिक 300 प्याकेट प्याड उत्पादन हुने गरेको छ। कुल 25 लाख रुपियाँ लगानी भएको उद्योगमा 10 लाख रुपियाँ ऋण, 3,20,000 रुपियाँ नगरपालिकाको सहयोग र बाँकी संस्थाको लगानी रहेको छ। हाल ब्रान्डिङ, प्याकेजिङ, लेभलिङ भइरहेको उद्योगमा बजारको अवस्था हेरेर उत्पादनका सबै काम गरिने संस्थाले जनाएको छ। डढेलो नियन्त्रण गर्न मुलुकमा पहिलो पटक कपिलवस्तुमा एयर ब्लोर मेसिन प्रयोग गरेर सुरु गरिएको छ। तिलौराकोट साझेदारी वनमा अत्याधुनिक मेसिन प्रयोग गरेर परीक्षण गरिएको हो। परीक्षणका लागि नक्कली डढेलो लगाएर मेसिनबाट नियन्त्रण गरिएको नमुना परीक्षण डिभिजन वन कार्यालयको प्रमुख वन अधिकृत विजय राज सुवेदीले बताए। करिब 1.5 लाख पर्ने मेसिनबाट निस्कने तीव्र गतिको हावाको प्रेसरले पातहरू उडाइदिने र आगोसँग जोडिएका पातहरू उडाएर छुट्याइने गर्छ। यसले आगो फैलन नपाई नियन्त्रणमा आउने बताइएको छ। अर्निको राजमार्ग अन्तर्गत निर्माणाधीन सागा धुलीखेल सडक खण्डको कलभर्ट निर्माण कार्य रोक्न उच्च अदालत पाटनले उत्प्रेषण आदेश दिएसँगै सडक विस्तार कार्य प्रभावित भएको छ। सूर्य विनायक धुलीखेल कुल 15.5 किलोमिटर सडक मध्ये पहिलो चरणमा साङ्गादेखि धुलीखेलसम्म 8.4 किलोमिटर सडक खण्ड विस्तार कार्यका लागि एक वर्ष अघि सुरु गरिएको थियो। आयोजना कार्यालयका अनुसार 3 वर्षभित्र पूरा हुने गरी 4 अर्ब 5 करोड 64 लाख रुपियाँमा उक्त खण्ड विस्तार ठेक्का लामा कन्स्ट्रक्सन कम्पनी प्रालीले पाएको छ। हामीसँग बाँकी नै छन्। बाँके, बर्दिया र कैलालीमा यस वर्ष गहुँको उत्पादन 20% बढ्ने अनुमान, किसान उत्साहित। र बालबालिकामा अटिजमको समस्या बढ्दो, पीडितको स्याहार सुसार र हुर्काई कठिन बन्दै।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले पदबाट राजीनामा दिएका छन्। बुधबार प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै शर्माले मुख्यमन्त्री पदबाट राजीनामा दिएको घोषणा गरेका हुन्। मुख्यमन्त्रीले केन्द्रीय सत्ता समीकरणमा भएको फेरबदलका कारण पदबाट राजीनामा दिनु परेको बताएका छन्। यसैबीच कर्णाली प्रदेश प्रमुख तिलक परियारले नयाँ सरकार गठनका लागि दलहरूलाई आह्वान गरेका छन्। 7 दिन समय दिएर सरकार गठनका लागि उनले आह्वान गरेका हुन्। यता गण्डकीमा प्रदेश प्रमुख दिल्लीराज भट्टले सरकार गठनका लागि आह्वान गरेका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले प्रदेश प्रमुख भट्ट समक्ष लिखित राजीनामा बुझाए लगतै प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेका हुन्। उता नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहलाई विश्वासको मत नदिन व्हिप जारी गरेकी छन्। त्यस लगतै पार्टी संसदीय दलका प्रमुख सचेतक खुशीराम डगौरा थारूले विश्वासको मत दिन व्हिप जारी गरेका थिए। दुवै पक्षले बुधबार प्रदेशसभा सदस्यहरूलाई पत्राचार गर्दै व्हिप जारी गरेको बारे जानकारी गराएका हुन्। अध्यक्ष रञ्जिता श्रेष्ठले सुदूरपश्चिम सरकारमा राज्यमन्त्री रहेकी इन्दिरा गिरीलाई प्रदेशसभा सदस्यबाटै हटाउन सिफारिस गरिएको पत्र पनि प्रदेशसभा सचिवालयमा दर्ता गरिएको छ। सुदूरपश्चिममा मुख्यमन्त्री शाहले बिहिबार विश्वासको मत लिने कार्यक्रम छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिकराम जमकटेलले 15 महिनाभित्र तेस्रो पटक सदनबाट विश्वासको मत लिए। पहिलो पटक गत वर्षको माघ 3 गते उनले 110 सदस्यीय प्रदेशसभामा 105 मत पाएका थिए। दोस्रो पटक गत वर्षको चैत 10 मा विश्वासको मत लिँदा उनले 67 मत पाए। तेस्रो पटक आइपुग्दा उनले 56 जनाको मात्रै समर्थन पाए। यसको अर्थ उनले जति पटक विश्वासको मत लिँदै गएका छन् त्यति नै कम मत पाएका छन्। अहिले जति मत पाएका छन् त्यो पनि शर्तै शर्तको छ। यसले मुख्यमन्त्रीलाई आफ्नो विश्वास कायम राख्न चुनौती देखिएको छ।
बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरकटेलले तेस्रो पटक चैत्र 19 गते विश्वासको मत लिँदा आवश्यकता भन्दा एक मत पनि बढी पाएनन्। अर्थात् 56 प्रदेशसभा सदस्यले मात्रै उनलाई विश्वासको मत दिए। हाम्रो नेपाली पार्टीका दुई सदस्यमध्ये एकजना शैलेन्द्रमान बज्राचार्यलाई मन्त्री बनाएर मात्र उनको मत पाए, तर अर्का सदस्य सरिता खड्कीको मत उनले पाएनन्। गठबन्धन दल नेकपा एकीकृत समाजवादीले पनि उनलाई अन्तिम समयमा आएर मात्रै मत दिने निर्णय गर्यो, त्यो पनि रमा आलेलाई मन्त्री बनाएपछि। 12वटा मन्त्रालय रहेको बागमती प्रदेशमा अहिले 13 जना मन्त्री छन्। विश्वासको मत लिएसँगै मन्त्रालयको संख्या घटाउने बताएका मुख्यमन्त्री आफ्नै अडानबाट पछि हट्न बाध्य भए।
प्रदेश सभामा सदस्य भएर आइसकेका मान्यज्यूहरूले चाहे 2 सदस्य होस् चाहे 50 सदस्य होस्, हैसियत एउटै हो र उहाँहरूले मुख्यमन्त्री दाबी गर्ने कुरा, मन्त्री दाबी गर्ने कुरा, मुख्यमन्त्री हुने कुरा, मन्त्री हुने कुरा यसलाई स्वाभाविक रूपमा बुझ्नुपर्छ र यो हाम्रो संसदभित्रको यो प्रक्रिया हो। त्यो प्रक्रियामा सहभागी हुन सबैले पाउँछन् भन्ने ढङ्गले लिनुपर्छ।
नेकपा एकीकृत समाजवादीले अहिले थप मन्त्रालय माग गरिरहेको छ, जबकि एकजनालाई अझै बिना विभागीय बनाएर राख्नु परेको छ। थप मन्त्रालय नदिए सरकारलाई दिएको समर्थन फिर्ता लिने चेतावनी नेकपा एकीकृत समाजवादीको छ।
जे खालको समझदारी भएको छ इमान्दारतापूर्वक त्यो समझदारीलाई चाहिँ अगाडि बढ्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। यदि त्यो समझदारीलाई उल्लङ्घन गर्ने कोही कसैबाट भयो भनेदेखि चाहिँ नि छिनमा हट्ने गर्ने चलन त चलिराखेकै छ, त्यो त आफ्नो ठाउँमा सुरक्षित छँदैछ।
गठबन्धनमा रहेका दलहरूलाई फकाउने मुख्यमन्त्री जमरकटेललाई सकस छ। आफूलाई सहज बहुमतको अवस्थामा पुर्याउन राप्रपा र नेमकिपाको समर्थन जुटाउने उनको प्रयास सफल भएको छैन। त्यसमाथि प्रदेशको ठूलो दल नेपाली काङ्ग्रेस प्रतिपक्षमा छ। उसले वैकल्पिक गठबन्धनको प्रयास जारी राखेको छ। वैकल्पिक गठबन्धन बन्न नदिन मुख्यमन्त्रीले जथाभावी मन्त्रालय थप गर्ने र आवश्यकताभन्दा बढी मन्त्री नियुक्त गर्ने होडबाजी गरे त्यो राजनीतिक भूल हुने विश्लेषक बताउँछन्।
मुख्यमन्त्रीले यो खालको साना दललाई धेरै च्याप्दाखेरि, बढी मन्त्रालय दिँदाखेरि भोलि चाहिँ सुशासन आउने कुरामा, सरकारले दिने डेलिभरी कुरामा र बढी जिम्मेवार हुने कुरामा चाहिँ त्यसले सन्देह पैदा गर्छ।
सरकार जोगाउन सङ्घदेखि प्रदेशसम्म राजनीतिका अनेक हथकण्डा प्रयोग हुँदै आएका उदाहरण छन्। अहिले बागमतीका मुख्यमन्त्री पनि मन्त्री थपेर सत्ता जोगाउने प्रयासमा देखिन्छन्। तर राजनीतिक सिद्धान्तबाट विचलित भएर जथाभावी मन्त्रालय र मन्त्री थप गरेमा दीर्घकालमा यसले पक्कै पनि राम्रो नतिजा दिन सक्दैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुजन पुडासैनीका साथ बालकृष्ण अधिकारी, हेटौँडा, मकवानपुर।
पछिल्लो समय बालबालिकामा स्वध्यान केन्द्रित मानसिक अवस्था अर्थात् अटिजमको समस्या धेरै देखिन थालेको छ। यो समस्याको बारेमा धेरै अभिभावकलाई जानकारी नै नरहेको अवस्थामा अटिजम पीडित बालबालिकाको स्याहार सुसार र हुर्काई चुनौती बनेको छ। यकिन तथ्याङ्क नभए पनि नेपाली समाज यो समस्या ठूलो बन्दै गएको छ।
भोजपुर स्थायी घर भई विराटनगरमा बसोबास गर्दै आएकी चिना मगरका छोरा 3 वर्षसम्म सामान्य थिए। मम्मी बाबा भनेर बोल्न थालिसकेका बालकले त्यसपछि बोल्नै बिर्से। छोराले टाउको ठोक्ने, आफैले आफैलाई कुट्ने गर्न थालेपछि काठमाडौँको कान्ति बाल अस्पतालमा देखाउँदा अटिजम भनेर चिकित्सकले भने पनि आफूहरूलाई यसबारे खासै थाहा नभएको उनी बताउँछिन्।
मेरो बाबुलाई चाहिँ मैले चाहिँ लगभग 3 वर्षदेखि चाहिँ थाहा पाएँ, सानैदेखि नै रहेछ भनौँ न। अनि डक्टर पनि देखायौँ, अटिजम भन्नुहुन्थ्यो, तर के अरे वास्ता गरिएन। अटिजम हो, थेरापीहरू गराउनु, स्कुलहरू हुन्छ त्यस्तोमा लाउनु भन्नुभएको थियो। के हो के हो अब थाहा नै भएन अटिजम भनेको के हो भनेर।
स्वध्यान केन्द्रित मानसिक अवस्थाका बच्चाले आँखा नजुदाउने, एकान्त मन पराउने, आफ्नै सुरमा एक्लै खेल्ने, घुलमिल हुन नचाहने, अरूको कुरा बुझ्न नसक्ने, बोलेर अभिव्यक्त गर्न नसक्ने, बोले पनि नबुझिने, सामान्य काम गर्न समेत अरूको मद्दत चाहिने हुन्छ। अमेरिकी अध्ययनले 59 बालबालिका मध्ये एकजनामा अटिजम हुने देखाएकोमा नेपालमा 2021मा 6,47,744 जना बालबालिकामा गरिएको सर्वेक्षणमा 4,886 अर्थात् 0.8%मा अटिजम भेटिएको छ।
सिडिसीको तथ्याङ्क अनुसार पहिले हामी 1 in 54, 59, 54 घट्दै आएर अहिले 1 in 36 तिर आइपुग्यो भन्ने तथ्याङ्कहरू प्रस्तुत भएको छ। त्यसैले सारा विश्व नै यसप्रति धेरै सजग भइरहेको अवस्थामा नेपालमा पनि दिनानुदिन यो अटिजम भएको बच्चाहरूको यो दर बढ्दै गइरहेछ।
अटिजम भएका बालबालिकालाई विशेष हेरचाहसँगै शारीरिक therapy, speech therapy, occupational therapy, बाल मनोपरामर्शसँगै बाल रोग विशेषज्ञको नियमित सेवा र परामर्श आवश्यक पर्छ। जिनमा परिवर्तन आएर स्नायु प्रणालीको सहज रूपमा विकास नहुनु, गर्भावस्थामा जथाभावी औषधि खानु, प्रसवको बेलामा शिशुलाई आघात पर्नु, जन्मिँदा दिमागमा अक्सिजनको मात्रा कम हुँदा स्वध्यान केन्द्रित मानसिक अवस्थाको समस्या आउने गरेको चिकित्सकको भनाइ छ।
बच्चा आमाको पेटमा हुँदादेखिकै अवस्था, एन्टिनेटल, नेटल, डेलिभरीको बेलाको अवस्था, डेलिभरी पछिको अवस्था, आमाको मानसिक अवस्था, विभिन्न कारणहरूले चाहिँ अटिजमको दर बढ्नमा चाहिँ सहयोग पुर्याइरहेको कुरा चाहिँ अनुसन्धानहरूले एसोसिएट गरेर देखाएको छ।
अटिजमको समयमै पहिचान गरी उपचार गरे पीडितको जीवन सहज बनाउन सकिने चिकित्सकको सुझाव छ। यसबाट बालबालिकालाई जोगाउन गर्भावस्थादेखि नै अभिभावक सचेत हुनुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। पछिल्ला वर्षहरूमा वन्यजन्तुको संख्यामा वृद्धि भएसँगै मानव जाति र वन्यजन्तुको टकराव बढिरहेको छ। बाघको संख्या बढे पनि यस वर्षमा मात्रै पर्सा राष्ट्रिय निकुञ्जमा 7वटा बाघ मरेका छन् भने बाघको आक्रमणमा परी 4 जनाले ज्यान गुमाएका छन्।
गत फागुन 24 गते बाराको निजगढ नगरपालिका स्थित कछडिया सामुदायिक वन क्षेत्रमा एउटा वयस्क पोथी पाटे बाघ मृत अवस्थामा फेला पर्यो। शरीरमा कुनै घाउखत नभएको उक्त बाघको मृत्युको कारण अहिलेसम्म खुल्न सकेको छैन। त्यसको 2 हप्ताभित्रै चैत 6 गते बाराकै कोल्हवी नगरपालिका वडा नम्बर 2 स्थित तामागढी साझेदारी वन क्षेत्रभित्र झन्डै 2 वर्षको अर्को एउटा पोथी बाघ मृत भेटियो। यो बाघको भने पुच्छर काटेको र आँखा नङ्ग्रा र जुङ्गा झिकेको अवस्थामा डिभिजन वन कार्यालयले फेला पारेको हो।
गाईबस्तुहरूलाई चाहिँ नि बाघले एट्याक गरेको चाहिँ थियो र मलाई लाग्छ त्यो त्यही बदलाको भावले हुनसक्छ। अब या अब नेचुरल पनि डेथ हुनसक्छ, तर अहिले यकिन हुन सकेको छैन।
यसअघि फागुनको तेस्रो साता पर्साको सखुवा पर्सौनी गाउँपालिकाको वडा नम्बर 1 र 2 मा 4 दिनको अन्तरालमा 2वटा पाटे बाघ मृत भेटिएका थिए। एउटा भाले र एउटा पोथी उक्त बाघहरूको मृत्युको कारण भने अझैसम्म खुल्न सकेको छैन। यो सँगै यस आर्थिक वर्षको 2 महिनाभित्रै पर्सामा 2 र बारामा 2 गरी 4वटा बाघ मरिसकेका छन्।
बाघ संरक्षण गरेर चाहिँ हामी डबलभन्दा बढी पुर्यायौँ र त्यसलाई चाहिँ अब समुदायमा पर्ने चाहिँ अब असरहरू के छ त्यसलाई न्यूनीकरणको कार्यक्रममा चाहिँ अहिले फोकस गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने प्रयासरत छौँ।
पछिल्लो समय पर्सा राष्ट्रिय निकुञ्जसँगै बारा र पर्साको वन क्षेत्रमा जङ्गली जनावर बढेसँगै आसपासको बस्तीमा बाघले मानिस र घरपालुवा जीवलाई क्षति गर्ने संख्या पनि बढ्न थालेको छ। यसै वर्ष बाघ बस्तीमा पसेर जनधनको बढी क्षति गर्न थालेपछि पर्साको ठोरी र सखुवा पर्सौनी गाउँपालिका क्षेत्रबाट डार्ट गरेर नियन्त्रणमा लिएको 4वटा बाघमध्ये 3वटाको मृत्यु भइसकेको छ भने खोरमा ल्याइएको एउटा बाघलाई चितवन राष्ट्रिय निकुञ्जमा सारिएको छ। बाघको आक्रमणमा परी मान्छेको ज्यान जाने क्रम पनि उत्तिकै बढेको छ। बाघकै आक्रमणमा परी पर्साको ठोरी गाउँपालिका वडा नम्बर 4 माली बस्तीकी कलावती सुवेदीको चैतको पहिलो साता ज्यान गयो। सोही दिन निजगढ नगरपालिका वडा नम्बर 11 रतनपुरीकी महिला दिलमाया पुलामी बाघको आक्रमणमा परिन्। बाख्रा चराउन जंगल गएकी उनलाई सँगै गोठाला गएका स्थानीयले जोगाए। यसअघि भदौको दोस्रो साता ठोरीकै वडा नम्बर 5 स्थित शान्तिमाया दोङ बाघको आक्रमणमा परी ज्यान गुमाएकी थिइन् भने पुसको दोस्रो साता पर्साकै पटेरवा सुगौली गाउँपालिका वडा नम्बर 2 का युवक मनोज उराउँ धाँगडको ज्यान गएको थियो। यस आर्थिक वर्षमा मात्रै बाघको आक्रमणमा परी पर्सामा 4 जनाको ज्यान गइसकेको छ।
मानिस र निकुञ्ज बाघको बिचमा चाहिँ जम्काभेट नहुने वातावरणलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर निकुञ्जले र सर्वसाधारण पनि सचेत हुनु असाध्यै जरुरी छ।
पछिल्लो समय सडक पूर्वाधार जस्ता विकासका नाममा जंगल खण्डीकृत हुँदै गएको र सडक किनारमा मानव बस्ती समेतको विकास हुँदै गएकोले आहाराको खोजीमा निस्केको जनावरलाई पछ्याउँदै बाघ बस्तीसम्म पुग्ने गरेको कारण मानिससँगको द्वन्द्व बढेको जानकारहरू बताउँछन्। पारिस्थितिकीय प्रणालीको संरक्षकको रूपमा रहेको बाघ र मानव बीच बढेको द्वन्द्व र यसबाट भइरहेको क्षति न्यूनीकरणका लागि तीनवटै तहका सरकार र स्थानीय समुदाय समेतले प्रभावकारी संयन्त्र बनाउन ढिलो गर्न हुँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पंकज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।
कृषि ज्ञान केन्द्रहरूले पश्चिम तराईका बाँके, बर्दिया र कैलाली सहितका जिल्लामा यो वर्ष अघिल्लो वर्षको तुलनामा 15 देखि 20% बढी गहुँ उत्पादन हुने आकलन गरेका छन्। अनुकूल मौसम र गहुँ बाली लगाउने क्षेत्रफल विस्तारका कारण उत्पादन बढ्ने देखिएपछि किसान समेत उत्साहित छन्।
खेतमा लगाएको गहुँबाली हलक्क बढेर लहलह झुलेका बालामा दाना पनि पोटिला भएको देखिएपछि बाँकेको उदयपुरका किसान राजकुमार खटेक उत्पादन बढ्ने निश्चित भएकाले निकै प्रफुल्ल देखिन्छन्। कृषि ज्ञान केन्द्रले 20% उत्पादन वृद्धि हुने आकलन गरेका बेला राजकुमारको उत्पादन दोब्बर हुने विश्वास छ। महँगीको चपेटामा पर्दै आएका किसानले गहुँ उत्पादनमा वृद्धि हुने देखिएपछि राहत अनुभव गरेका छन्।
खाद पास मौसम सही मिला, जोत गोड़ किसने सही टाइम ढंग से हुआ, इसलिए फसल अच्छी है।
बाँकेमा 5 वर्ष यताकै धेरै गहुँबाली लगाइएको छ। 5 वर्ष अघि आर्थिक वर्ष 2075-76 मा 17,798 हेक्टर क्षेत्रमा गहुँ खेती गरिएकोमा अहिले 23,515 हेक्टर क्षेत्रमा गहुँबाली लगाइएको कृषि ज्ञान केन्द्रले जनाएको छ। 5 वर्ष अघि उत्पादन 17,000 मेट्रिक टन मात्रै थियो। गहुँबालीको क्षेत्र बढेसँगै गत वर्ष उत्पादन पनि बढेर 79,000 मेट्रिक टन पुगेको थियो। यो वर्ष अझै वृद्धि हुने देखिएको छ।
सिंचित क्षेत्रको विस्तार हुनु नै एउटा मुख्य कारण हो। त्यसको अलावा अब यो छाडा चौपायाहरू पनि अलिक कम हुँदै जानु, त्यसपछि जुन यो गुणस्तरीय बिउहरूको छ त्यसको उपलब्धता पनि बढ्दै जानु र जुन यो गहुँको बजार मूल्य अहिले पछिल्लो समयमा बढ्दै गएको देखिन्छ बजार मूल्य, त्यो पनि मुख्य कारणहरूमध्येमा पर्छ।
लुम्बिनी प्रदेशका रूपन्देही, नवलपरासी र कपिलवस्तु सहितका जिल्लामा पनि उत्पादन बढ्ने आकलन कृषि ज्ञान केन्द्रहरूको छ। धानपछिको मुख्य अन्नबालीमा देखिएको सुधारको संकेतले हिउँदे बालीबाट किसान धेरै आशावादी भएका छन्। अघिल्ला वर्षहरूमा फौजी किराको प्रकोपले पाक्ने बेलामा गहुँबाली समेत नष्ट पार्ने गरेको थियो। यो वर्ष त्यस्तो समस्या छैन, तर गहुँको कारोबार गर्दै आएका ठूला व्यापारी तथा उद्योगका सञ्चालकहरू मौसममा फेरबदल भएर भित्र्याउने बेलामा क्षति पुर्याउने हो कि भन्ने चिन्तामा छन्।
यो सुरक्षित रूपमा जबसम्म चाहिँ जुन आफ्नो भण्डारण गर्ने सम्म पुग्दैन त्यति बेलासम्म भन्न सक्ने अवस्था छैन।
ठूला उद्योग सञ्चालकहरूले नेपाली किसानले उत्पादन गरेको गहुँ खरिद गर्ने भएकाले यो वर्ष किसानले गहुँको मूल्यमा पनि आयातित गहुँसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था अन्त्य हुने देखिएको छ।
कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.